यदि म घरमै बसेछु भने म हलो जोतुला, तिमी मकै छरौली। यदि म विदेश बसेछु भने फेसबुक चलाउँदै च्याट गरौली भने। अनि मैले सोधेँ, ट्याक्क त्यहाँ सोधेँ, अनि त्यहाँ त मेरो एक्स एक्स हुनुहुन्छ भन्थ्यो। त्यस्तो जोई बनाउने। हेलो एभ्रिवान, के छ हालखबर? आयो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म हाम्रो बाबु पनि सन्चै छौँ। आज मेरो र बाबुको भेट 3 दिनपछि भयो, हो कि नै हो? गाइजहरूलाई गरिदेऊ त। वा वा वा। यति भए सक्यो नि त। ल अब गाइजहरूलाई मात्र गरिदिनु, मलाई नि गरिदेऊ नि त। वा। अनि बाबुलाई चाहिँ मैले केही ल्याइदिएको थिएन, दाङदेखि केही ल्याइदिएको छैन। अनि बाबुलाई मैले केही ल्याइदिएको छैन होइन। बाबुले मलाई बन्दुक ल्याइदिनु काका, बन्दुक ल्याइदिनु काका भन्थ्यो। अनि मैले बिर्सेर आएको छु। अब के गर्ने? सरी सरी, म उठबस गरौँ? उठबस गर्ने? मैले तिमीलाई बन्दुक ल्याइदिनँ नि त होइन। म उठबस गरौँ ल। एक, दुई, कतिचोटि बाबु?
10 चोटि।
तिनचोटि? ल दुईचोटि भइसक्यो, अब एकचोटि गर्दा हुन्छ नि। ल तिन, ल तिनचोटि गरेर मेरो सजाय माफ भयो, माफ भयो नि त। अब मलाई गाली गर्ने कि नै? गर्ने नगर्ने नि? काकाले बिर्स्यो त के गर्ने होइन त? बाबुलाई कस्तो बन्दुक चाहिएको थियो? कस्तो बन्दुक? लाइट बाल्ने बन्दुक हो र?
Laser gun.
यसै हान्ने होला। तर बाबुलाई मैले सानोवाला बन्दुक ल्याइदिएको छु, ठिस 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 पार्नेवाला। हेर्ने हो बन्दुक? ल कम हेर। न कालालाई हानिदिने हो न। अब चाहिँ म बाबुलाई ल्याइदिएको गन अनबक्सिङ गर्छु। बाबु आऊ, कम हेर। अनि बस्नु न माथि। अब बन्दुक चलाउने मान्छे त अलि डन हुनु पऱ्यो नि त होइन? एटलिस्ट अलि डन हुनु पऱ्यो, अलि ज्यानस्यान बनाउनु पऱ्यो क्या। अब जिम सिम जानु पऱ्यो। तिमी जिम भन्ने थाहा कि नै? के हो?
ज्यान बनाउने भन्दैछ?
जोई बनाउने?
ज्यान, ज्यान।
बाबु अहिले जोई बनाउने टाइममा ज्यान बनाउनु पर्छ है। टक्क पारेर ज्यान बनाउनु नि बन्दुकले टिस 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 कसरी हान्ने अरे? ए उसलाई नै हान्ने हो? फर्स्टमा त्यही हो टार्गेट। ल क्यामेराम्यान, तँलाई त सिधै टार्गेटमा राखेको छ त यसले। हेर आइसक्यो सालालाई, गन हान्दे, गन हान्दे, गन हान्दे। अब अनबक्सिङ गरौँ भाइ। यता आउनु, यता आउनु तिमी, यता आऊ, यता आऊ, यता आऊ। ल बाबुको गन अब अनबक्सिङ हुँदैछ। ढ्यान्ट ढ्यान, ढ्यान्ट ढ्यान। ए खस्यो गन, गन खस्यो। के गन, गन होइन, त्यो गनको के अरे, त्यो बिर्को त्यो गोली खस्यो। अब हेर, हेर, तिम्रो खतरा तरिकाले अनबक्सिङ गरौँ ल, ल है। ढ्यान, ढ्यान। ल अब समात त। ल अब बाबुको यता न अगाडि। बाबुको गनको पहिला फर्स्टमा टेस्टिङ गरौँ है।
मायासाले मलाई टेस्ट गर्ला।
यस्तो गर्ने सिधै।
चोट लाग्छ है।
सिधै हेर, ऊ यसको पछाडिको भाग देखाएको छौ? त्यो चाकको भाग देखाएको छौ? हेर यस्तै हान्दाखेरि कसरी हान्ने थाहा? यस्तो गर्ने।
मलाई नानै है।
त्यसको चाकको निशाना राख्ने यता हेर। अनि तान्ने लाग्यो।
ओइ मा।
गोली ऊ पर भाग्यो।
यहाँ छ।
यता हेर, यहाँ छ गोली। याहू। ल, ल, हान्देऊ, हान्देऊ, हान्देऊ। ल, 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 म्याच, भ्यान्छ, ल, हान्देऊ। ल, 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 ल। ल, बाबु, बाबु, हान्देऊ, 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 हान्देऊ। वा, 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 वा।
म टेस्टिङ गर्छु एकपल्ट।
ल, बाबु, बाबु, मन पर्यो बन्दुक? मन पर्यो? ल, बाबु, ह्याप्पी? ह्याप्पी हो? ह्याप्पी हो? ल, ह्याप्पी हो नि त, होइन? ल, सबैलाई एकचोटि मुहाई गरिदेऊ अनि बाई गरिदेऊ।
यता देखाउँदैछ?
यता, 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 यता। हा। अय्या। ल, बाबुले अब बन्दुक पाइसक्यो, बाबु खुसी भइसक्यो होइन त। अब यति भए त खुसी, नत्र यति रुन्थ्यो होला, यति रुन्थ्यो रात दिन। अब यसले बिर्साएर हिँड्छ कि बिहान मलाई फोन गरेर बन्दुक ल्याइदिएस् काका भन्थ्यो। अघि स्कुलबाट आउने बित्तिकै बन्दुक खै भन्छ फेरि यसले। यो त फेरि बिर्सिनु, यसरी पढाइमा नबिर्सिनु भए भए यसले अहिलेसम्म क ख सबै भनिसक्थ्यो होला। क ख आउँदैन नि तिमीलाई बाबु? नाइ भन्छ फेरि। ल मलाई हानिदेऊ ल एकचोटि मलाई।
यो कुकुरले त मैलै जाने।
म मरेँ। म के दाङ 2-3 दिन बस्दा पनि यहाँ त पुरै हरियाली भइसकेछ, बाटोघाटो सब हरियाली भइसकेछ।
यस्तो भइसक्यो, कालो काले पनि अलिअलि सेतो भइसकेको छ। कस्तो सेतो देखा साँच्ची भने कसम सेतो देखाएको। यसको हेर्ने नजरिया बदलिसकेछ, केही छैन। अनि त्यसपछि उहाँ आज चाहिँ हाम्रो मगा पानी अस्ति यस्तो दह्रो पानी परेर बाटो माथि उक्लिने, हाम्रो गाउँ उक्लिने बाटो 2-3 हात चिरा पार्दैछ। अनि उहाँ चाहिँ पर उहाँ दाइले र भाउजूले मगा छर्दै हुनुहुन्छ। अब मेरो नि कोही भइदिए भए म हलो जोत्छु, तिमी मकै छरौली। यदि घरमै बसेछु भने म मकै रोप, म के अरे होइन, यदि म घरमै बसेछु भने म हलो जोतुला, तिमी मकै छरौली। यदि म विदेश बसेछु भने फेसबुक चलाउँदै च्याट गरौली भन्न हुन्थ्यो, तर छैनन्। अब यसले भन्छ होला त्यस्तो त।
भन्नेवाला छ दुई चार दिनमा।
वाह, सुन्नुभयो के भन्छ? गिरिकान्छौ जेठो हो। अनि त्यही हो। अनि हाम्रो अङ्कल चाहिँ दाङ जाम भन्ने जानु भएन क्या तपाईँले भुप्पु माइललाई भेट्न। म त भेटेर आएँ क्या भुप्पु माइललाई।
तैँले मलाई लगेनस् अनि कहाँ जानु त?
कस्तो लाग्यो अङ्कलको भुप्पु माइलो रहेछ नि त, मैले थाहा पाएँ। तपाईँको घर कहाँ अरे? हरिहरपुरको कहाँ अरे?
बिजौरी।
बिजौरी गएको थिएँ म त्यहाँ, थाहा कि नै। अनि मैले सोधेँ ट्याक्क त्यहाँ सोधेँ, अनि त्यहाँ त मेरो याक्स याक्स हुनुहुन्छ भन्थ्यो त्यस्तो। गुड मर्निङ गाइज, घाम लागिसकेको छ बाहिर होइन। अनि यो रुममा मैले भन्नाले यो एटलिस्ट यो रुममा म नबसेको 1 विकभन्दा धेरै भइसक्यो, किनकि म दाङ नै 3 दिन थिएँ होइन। 3 दिनदेखि म दाङमै थिएँ नि त होइन। हिजो मात्र आएर यो रुममा सुतेँ म होइन। त्योभन्दा अगाडि म फर्ममै सुत्थेँ क्या। अनि माथि हाम्रो फर्म छ नि त होइन, त्यहाँ फर्ममा सुत्थेँ। अनि कति 4-5 दिन त त्यही फर्ममा सुतेँ। यहाँ यस्तो लथालिङ्ग भएको छ, कुरै छोडिदिएँ, म देखाउन पनि लाज लागिरहेको छ मलाई। यत्तिकै यो सामानहरू यत्तिकै छ, ल्यापटप त्यत्तिकै फाले, कपडा यत्तिकै फाले होइन। अनि बाइक त त्यही छ बाहिर। यस्तो झ्याउ लाग्छ मलाई त आफ्नो सामानहरू मिलाउन आफैलाई झ्याउ लाग्छ होइन। वाउ, अस्तिको भन्दा ठुलो भइसकेको छ हाम्रै पनि। ल यहीँबाट देखिन्छ नि त, यसरी मेरो रुमबाट यसरी टक्क लाएर राम्रो देखिन्छ होइन। सानो बोर्ड छ, सानो बोर्ड पनि राम्रो फलिरहेको यहाँ, यस्तो लटरम्म फलिरहेको, ठुलो भइसकेको छ हाम्रै चाहिँ होइन। अब आज नि एउटा टेस्ट गर्नु छ मलाई। फेरि अझै पनि लोद निद्रा लाग्ने भएको नि त होइन। साँझ साँझ अभ्यासमा मोबाइल चाहिन्छ, के गरिन्छ के गरिन्छ, अलिकति 10-11 बजिहाल्छ होइन। अनि बिहान उठ्ने बेला त के भन्नु के भन्नु, बिहान उठ्ने बेला यस्तै भएर आउँछ। अनि बाबु के गर्दै तिमी, के गर्ला तिमी? बन्दुकले हानेर एउटा मलाई आम्रै झारिदेऊ न बाबु, मलाई बन्दुकले हानेर एउटा आम्रै झारिदेऊ न बन्दुकले बाहिर गएर। ल बन्दुकको टेस्टिङ गरेर हामीले आम्रै झार्छ। मैले हिजो बन्दुक ल्याइदिएको थिएँ नि त होइन, आइसक्यो उसको नि बाइक आइसक्यो, ऊ पनि आइसक्यो। मलाई अरे के बाबु बाहिर गएर उयो आम्रै झारिदेऊ न मलाई मेरो लागि एउटा। ल अब चाहिँ हामी बाहिर गएर आम्रै झार्छौँ होइन, बन्दुकले टिस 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 हानेर है। गाइज अब हामी चाहिँ सानो सानो ढुङ्गा गरेर मैले चाहिँ हान्छु होइन, दुई चारचोटि हान्छु। झर्न त झर्दैन होला होइन, यसले चाहिँ ताकी ताकी हाने पनि झर्दैन होला, झन् त यसको पावर त्यति हुँदैन होइन। यस्तो सानो सानो ढुङ्गाहरू छ नि, यस्तो सानो सानो ढुङ्गाहरू चाहिँ यो बन्दुकको यो नालमा हालेर यसमा हालेर अनि यसलाई बुडुङ बुडुङ पारेर पड्काएर अनि त्यहाँ आम्रे मैले चाहिँ आम्रे झारेर ट्राई गर्छु, तर झर्दैन होला मेबी, मलाई त्यस्तै लाग्छ होइन, किनकि पावर छ कि नै टेस्टिङ गरौँ नि त होइन यसको। मैले त्यही भएर सानो सानो ढुङ्गाहरू टिपिरहेको छु होइन। धेरै नहानु ल, 5वटा, 1 2 3 4 5 6। ल मेरो हातमा 6वटा छ होइन, 6वटाले एउटैले ताकेर हानौँ होइन, झर्छ कि नै। ल ल बाबु बाबु आवाज, ल कमेर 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 छिटो आऊ। ल अब मैले चाहिँ यसलाई एउटा एउटा जस्ट एउटालाई मात्रै टार्गेट गरेर 6चोटि हान्छु, 6चोटिमा झर्छ कि झर्दैन त ल होइन। ल कसलाई हानौँ, यति भएन कसलाई हानौँ त ल, अलिक नजिककोलाई हान्नुपर्छ, नजिकको भनेपछि नजिकको भने हुन त यो पनि नजिक छ, तर यसलाई हानौँ, यसलाई हानेपछि दुईवटा दुईवटा हाम्रो चोट लाग्छ फेरि होइन। जसलाई होइन यसलाई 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 होइन, अझै नजिकको हान्नुपर्छ भन्ने कुरो हो।
म बन्दुकले हानिदिन्छु, ल्याउन।
ल यसलाई हानौँ न त, यसलाई होइन, यो सिङ्गल छ, यसलाई हानौँ ल।
ल्याउन।
अड्याउ।
म झारिदिन्छु यहाँ यहाँसम्म।
ल ओके ओके, फर्स्ट ट्राई ल है, फर्स्ट ट्राई ल, फर्स्ट ट्राई। मैले त फर्स्ट ट्राई गरिरहेको छु ल। लाग्यो तर ला झरेन। अब सेकेन्ड ट्राई, 4-5 चोटि हानिसक्यो होइन, 5 चोटि हानेर केही पनि भएन होइन। यसमा चोप मात्र आयो, यो चोट लागेर यसमै यसरी चोप आइसकेको छ होइन, चोप देखिरह, यसरी चोप आइसकेको छ। अब यसले चाहिँ लास्ट ट्राई हो मेरो, यो लास्ट ट्राई हो होइन, लास्ट ट्राईमा हानौँ न ल। या यसरी नजिकैबाट हानिदिउँ मेरो लास्ट ट्राई। ल लाग्छ कि नै, फेरि लाग्यो झरेन होइन।
यसको टेस्टिङ पावर चाहिँ त्यति छैन क्या होइन, तर खेलाउनको लागि हो नि त यो होइन।
टिप्नु।
भएन यो।
यहाँ झर्या छन्।
तिमी त्यस्तो खानुहुन्न, झरेको खानुहुन्न। ल तिमी टेस्ट गरेर झारिदेऊ ल एउटा मेरो लागि ल। ओके ल। अब बाबुले त के झार्थ्यो होला र होइन, बाबुले त्यही पनि ट्राई गर्छ होइन। बाबुले आज एउटा खाइदिने हो क्या जस्तो लागिरह हो। ल यसलाई टिपेर, यसलाई होइन अलिक ठुलै टिपेर खानुपर्छ, यसलाई टिपेर खाइदिउँ। आम मेवा पनि क्या लाल पाकेको छ मेवा। बाबु हेर त मेवा, आज दिउँसो मेवा खानुपर्छ है तैँले र मैले ल।
अब
अँ झऱ्यो। ल त खानेछ र खाने? मैले टोया खान्छस् कि नै? मैले जुठा खान्छस् कि नै? खाल्छस्? ल।
खान्छु म जुठा।
जुठा खाल्छस्? खाइदियो ल, काकाको केही हुन्न। आ मिठो छ? कस्तो मिठो छ? मिठो छ गाइजहरूलाई भनिदेऊ न, मिठो छ हाम्रो घरको आम्रै मिठो छ भनिदेऊ न।
हाम्रो घरमा आम्री मिठो छ।
सबैजना आउनु होला खाना भन न।
सबैजना खाना आउनुला।
पैसा चाहिँ ल्याउनु होला।
पैसा नि ल्याउनुला।
ओके आइज जाउँ नि त, आइज आइज।
बन्दुकले झार्यो।
बन्दुकले झार्नु सकेन बाबु। बन्दुकले झार्नु सकेन।
किन?
मलाई चाहिँ लोत निद्रा लाग्छ नि त, अब निद्रा हटाउँछ यो चुकुले चुकुले खाएपछि, अनि त्यस्तै लागिरह। हाम्रो बाबु चाहिँ हिजोदेखि लास्टै खुसी छ होइन, अनि उसलाई चाहिँ मैले बन्दुक ल्याइदिएँ नि त। अनि एटलिस्ट कस्तो हुन्छ भने चाहिँ सानो छँदाखेरिमा चाहिँ अनि आफूभन्दा ठुलोले चाहिँ केही कुरा ल्याइदियो भने चाहिँ, भनेको कुरा ल्याइदियो भने चाहिँ खुसी लाग्थ्यो नि त। पहिला पनि हाम्रो बुवाले चाहिँ हामीलाई ल्याइदिनुहुन्थ्यो, जस्तो सानो सानो खेलौनाहरू कपडाहरू ल्याइदिनुहुन्थ्यो, अनि यति खुसी भइन्थ्यो, यति खुसी भइन्थ्यो होइन। सायद त्यो पलको त्यो क्षणको खुसी चाहिँ अहिले मिल्दैन क्या होइन। अनि मैले पनि उसले हिजो चाहिँ मलाई फोन गरेर के भनेको थियो भने चाहिँ बन्दुक ल्याइदिनु काका, मलाई बन्दुक ल्याइदिने भन्थ्यो होइन। अनि स्कुल बसबाट झर्ने बित्तिकै उसले बन्दुक चाहियो मलाई, बन्दुक चाहियो भन्ने नबिर्सेको क्या। यसले फेरि आफूले ल्याइदिने भन्ने कुरा होइन, बिर्सिँदै बिर्सिँदैन कि मैले कहिले कहिले लुवाम जाउँ भन्छ होइन, मैले बाइक स्टार्ट गरेँ लुवाम लग्नै पर्छ यसलाई होइन, नलग्यो भने यो म आउँदासम्म मसँग बोल्दा नि बोल्दैन, त्यस्तो खालको छ होइन। अनि त्यही हो, खुसी त मिल्छ नि आफूले चाहेको कुरा पायो भने चाहिँ होइन। अनि यी पट्काइरहेछ यसले, पट्काइरहेछ, खेलिरहेछ, आफै एक्लै एक्लै खेलिरहेछ, मस्तले खुसी छ। खुसी छौ आज? एकदम खुसी छौ? हँ? उसले बन्दुकै छोइरहेको छैन कि, अय्या पट्काइसक्यो। ओके, अनि त्यही हो आजलाई चाहिँ स्पेसल भने यही हो, बाबुलाई गिफ्ट होइन। अनि अब कुनै दिन टन्न पैसा कमायो भने बाबुलाई ठुल्ठुलो गनहरू ल्याइदिनुपर्छ, अनि बाबुलाई पछि साइकलहरू किनिदिनुपर्छ होइन, पछि ठुलो पनि बाइक चढ्छ बाबु फेरि होइन। आऊ त। अनि आजलाई चाहिँ यति नै गरिदिउँ। आज चाहिँ भ्लग बाबुले इन्ड गर्छ होला होइन। आऊ न, आऊ न, भ्लग इन्ड गरिदिउ क्या तिमी। अनि तिमीलाई कति धेरैले माया गर्छ। हिजो दाङ गएको बेलामा म तिमीलाई कति धेरै सोधेको थियो, साँच्ची भने बाबुलाई किन नल्याएको भन्दै थियो। ल गाइजहरूलाई सबलाई बाई गरिदेऊ, ए, चुम्मा चुम्मा पनि देऊ फेरि। हो, अब अर्को भ्लगमा भेटौँला भन न, अब अर्को भ्लगमा भेटौँला।
अर्को भेटौँला।
यता हेरेर, यता हेरेर भन कि गाइज, अर्को भ्लगमा भेटौँला।
अर्को भ्लगमा भेटौँला।
अहिलेलाई बाई बाई।
बाई।
हा, ल बाई, ल बाई गाइज।